निर्वाचन अघि बनेको लोकतान्त्रिक वाम गठबन्धन फुटेर नयाँ समीकरण बनेको डेढ महिना मात्रै भएको छ। तर शक्ति बाँडफाँडदेखि दलहरूका एजेन्डालाई लिएर गठबन्धनमा फाटो आउन सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनु, सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वको सरकार महिना दिनमै ढल्नु, राष्ट्रपति उम्मेद्वारका विषयमा एमाले र माओवादीको मत बाँझिँदै जानु र अन्य सत्ता घटक पनि प्रधानमन्त्रीसँग रुष्ट हुँदै जानुले गठबन्धनको आयु राष्ट्रपतिको निर्वाचनसम्मका लागि मात्रै भएको राजनीतिक वृत्तमा चर्चा छ। सत्तारूढ दल विभाजन उन्मुख हुँदा प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलहरू भने उत्साहित बनेका छन्।
यसलाई मैले स्वाभाविक ढङ्गले हेरेको छु। अस्वाभाविक चाहिँ के हो भन्दाखेरि चाहिँ पुस 10 गते बालकोटमा जसरी अप्रत्याशित रूपमा एउटा नयाँ गठबन्धन बन्ने खालको, पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन बन्ने खालको कुराहरू हो, त्यो अस्वाभाविक थियो। त्यहाँ त्यो गठबन्धन बनाउनका निम्ति जुन जुन पात्रहरू त्यसमा सामेल थिए र त्यो सामेल भएकै समयदेखि नै हामीले भनेका रहेका थियौँ कि यो गठबन्धन धेरै दिन टिक्नेवाला छैन।
पहिलो दल बन्दा समेत केन्द्रदेखि सातै प्रदेशमा प्रतिपक्षको भूमिकामा पुगेको कांग्रेसको अबको ध्यान फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा छ। त्यसका लागि प्रधानमन्त्रीलाई नचिडियाउने पक्षमा रहेका सभापति देउवाले पार्टीभित्र प्रधानमन्त्रीको आलोचना हुन सक्ने अनुमान गर्दै केन्द्रीय समितिको बैठक समेत बारम्बार सार्दै आएका छन्। सत्तारूढ गठबन्धनमा सङ्कट परेका बेला प्रधानमन्त्री दाहाल र सभापति शेरबहादुर देउवाबीच शुक्रबार राति बालुवाटारमा राष्ट्रपतिको निर्वाचन र पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा भएको छलफलले पनि पुरानै गठबन्धन बिउतिन सक्ने कांग्रेस नेताहरूको विश्वास छ।
गठबन्धन नै त्यति पवित्र थिएन, अपवित्र गठबन्धन थियो। त्यसले गर्दा पनि हो, एउटा के अरे त्यति बेलाको आवश्यकता महसुस गरेर प्रचण्डजीले गर्नुभयो र त्यो गठबन्धन अपवित्र थियो। त्यसैले अब त्यसले गर्दाखेरि हो, अब पुरानै गठबन्धनमा बाट अगाडि बढ्ने मैले लक्षण देखिरहेको छु।
सत्तारूढ दलभित्र मतभेद बढ्दै जाँदा प्रतिपक्षी दलहरू उत्साहित बने पनि क्षणिक खुसीको पछि नलाग्न एमाले नेताहरूले उनीहरूलाई सुझाव दिएका छन्। स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने र नागरिक उन्मुक्ति पार्टीका माग सम्बोधन गर्ने दावी गरेका एमाले नेताहरूले राष्ट्रपतिको निर्वाचन अघि नै गठबन्धनभित्र देखिएका समस्या साम्य हुने दावी गरेका छन्।
अब त्यो अहिले सार्यो भने नभनौँ होइन, अहिले जे सहमति भएको छ गठबन्धनमा जुन समझदारी हुन्छ, अहिले चाहिँ के हो भने एमाले कसलाई सार्छ भन्ने कुरो पनि अब त्यो अहिले बाहिर आएको छैन। त्यो त नेतृत्वले पार्टीमा छलफल गरेर त्यो सबैलाई स्वीकार्य हुने त्यो खालको पात्र दिनु होला। अब त्यो त पार्टीको कुरो हो, पार्टीले गर्ने कुरो हो। त्यो त अहिले हामीले कल्पना गरिहाल्नुपर्ने त्यो स्थिति हो भन्ने लाग्दैन मलाई। माओवादीले पनि जहाँसम्म अब एउटा सहमतिबाटै छलफलबाटै जो हिजोको अवस्थामा एउटा नयाँ गठबन्धन बनेछ, अझ यो के भने लेफ्टको जुन गठबन्धन छ यसलाई त दिगो बनाएर अझ परसम्म लैजानुपर्ने, एकतासम्म लैजानुपर्ने एउटा प्रक्रियामा जानुपर्ने भएकोले मलाई लाग्छ त्यहाँसम्म नपुग्ला भन्ने लाग्छ।
पछिल्लो समय विकसित भएको राजनीतिक घटनाक्रमले नेपालको राजनीतिलाई कता लैजान्छ यसै भन्न सक्ने अवस्था छैन। तर आवधिक निर्वाचनपछि सरकार बनेको डेढ महिनामै दलहरूभित्र देखिएको चरम सत्ता केन्द्रित राजनीतिले मुलुक फेरि अस्थिरताको चक्रमा फस्न सक्ने सङ्केतहरू देखा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।